सोध्छु, यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँको सन्देश के रहेको छ?
म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, अघि सुरुमा पनि भने होइन, तपाईँको जब तपाईँलाई बोल्नै नदिने अवस्था देशमा सृजित हुन्छ नि, तब लोकतन्त्र होइन, त्यहाँ चाहिँ दासत्व मात्रै हुन्छ। तपाईँहरू दासभन्दा माथि उठ्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी साथीहरूलाई चाहिँ जेलमा किन थुनेको छ भन्दाखेरि बोलेको भरमा होइन, तर तीभन्दा अराजक बोल्ने, 5000 मृत्युको जरिवाना के अरे जिम्मेवारी लिन्छु भन्ने प्रचण्डलाई आज कारवाही गरिएको छैन। हेर्नुहोस् होइन, केपी ओलीजीको चाहिँ तपाईँको बाघ बाघ जस्तो झम्टिनुहोस् जनताहरूलाई भन्ने अभिव्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याइएको छैन। बाबुराम भट्टराईले आफै स्वीकार गर्नुभयो कि साना साना 14-15 वर्षका बालबालिकालाई चाहिँ मर्न र मार्न चाहिँ तिनीहरूलाई म्यानिपुलेट गर्नुपर्छ भन्दाखेरि उहाँहरू कारवाहीको दायरामा आउनु भएको छैन। त्यही भएर एकपटक यो देशको राष्ट्रिय सङ्कटबाट हामीले चाहिँ यो देशलाई निकाल्नको लागि भए पनि भ्रष्टाचारका मुद्दाहरूमा, सुशासनका मुद्दामा, हिन्दू अधिराज्यको कुरामा यो देशलाई विकास उन्मुख बनाउनको लागि पनि तपाईँ हामी सडकमा अब निस्केनौँ, अब हामी चुक्यौँ भने यो देश चाहिँ एकादेशमा नेपालको भन्नेमा परिणत हुन्छ। त्यसैले सम्पूर्णलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादी साथीहरूलाई सहयोग गरेर आज त हाम्रो घोषणा सभा मात्रै हो होइन, एउटा दबाब सृजना गर्ने। वैशाख 7 गतेदेखि काठमाडौँ केन्द्रित हाम्रो चाहिँ आन्दोलनमा जुन निरन्तर चल्छ होइन, हरेक दिन चल्छ, त्यसपछि त्यसकोमा चाहिँ यहाँहरू चाहिँ देशैभरिबाट आइदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। जय राष्ट्रवादी।
हस्, धन्यवाद, thank you.
Nepal live के हो, लाइभ हो? आज तिम्रो छ नि, मलाई सोध्नुहोस्।